नमस्कार, कार्यक्रम एबीसी विशेषमा यहाँलाई हार्दिक स्वागत छ। म कार्यक्रम प्रस्तुता विक्रम रत्न। आजको एबीसी विशेषमा हामीले जनता समाजवादी पार्टीका केन्द्रीय कमिटी सदस्य प्रेम नारायण थापालाई कार्यक्रमको अतिथि बनाएर निम्त्याएका छौँ। उहाँ पार्टीको राजनैतिक समितिका सदस्य पनि हुनुहुन्छ। खास गरी उहाँसँग हामीले जनता समाजवादी पार्टीको पछिल्लो गतिविधिको सन्दर्भमा र राष्ट्रिय राजनीतिका केही विषयवस्तुहरूमा सत्तारूढ पार्टी भएको सन्दर्भमा उहाँहरूको धारणा लिने प्रयास गर्नेछु आजको कार्यक्रममा। उहाँहरूको दोस्रो केन्द्रीय कमिटीको बैठक माघ 12 र 13 गते वीरगञ्जमा बस्दैछ। खास गरी केन्द्रीय कमिटी बैठकमा उहाँहरूले के विषयमा छलफल गर्न लाग्दै हुनुहुन्छ, छलफल गर्नुपर्ने विषयहरू के के छन्, के विषयमा छलफल गर्नुपर्ने आवश्यकता छन् लगायतको विषयमा उहाँहरूको आसन्न केन्द्रीय कमिटीको बैठकको सन्दर्भमा पनि उहाँसँग आजको कार्यक्रममा म कुराकानी गर्न गइरहेको छु। उपेन्द्र यादवले नेतृत्व गरेको जनता समाजवादी पार्टी नेपालबाट विभाजन बनेर बनेको हो यो जनता समाजवादी पार्टी, जसको नेतृत्व अशोक राईले गर्नुभएको छ। जनता समाजवादी पार्टी नेपाल जसको 12 जना सांसदले प्रतिनिधित्व गर्नुहुन्थ्यो प्रतिनिधि सभामा, विभाजन गर्दै गर्दाखेरि 7 जना सांसद लिएर अशोक राई नेतृत्वको यो जनता समाजवादी पार्टी बनेको थियो। यसको आधिकारिकता अथवा भनौँ निर्वाचन आयोगले यो पार्टीलाई मान्यता दिइसकेको छ, तर जनता समाजवादी पार्टी नेपाल भने यसको विभाजन नै अवैधानिक रहेको भन्दै सर्वोच्चसम्म यसको मुद्दा लिएर गएको स्थिति छ, तर यसको मुद्दा चाहिँ विचाराधीन अवस्थामा रहेको छ। मैले यति जानकारी आदरणीय दर्शकहरूको लागि गर्दै अब म आजका हाम्रा अतिथिज्यूलाई कार्यक्रममा स्वागत गर्दै कार्यक्रम अगाडि बढाउँदछु। स्वागत छ यहाँलाई कार्यक्रममा।
धन्यवाद यहाँहरू, यहाँ लगायत सम्पूर्ण श्रोतागणमा।
जनता समाजवादी पार्टीको चाहिँ तपाईँ केन्द्रीय कमिटी सदस्य हुनुहुन्छ।
हजुर,
माघको 12 र 13 गते वीरगञ्जमा केन्द्रीय कमिटीको बैठक बस्दैछ।
हो
मैले पृष्ठभूमिमा पनि भने कि तपाईँहरू उपेन्द्र यादव नेतृत्वको जनता समाजवादी पार्टी नेपालबाट फुटेर जनता समाजवादी पार्टी गठन गर्नुभयो।
हो,
खासमा तपाईँहरूले किन फुटेको हो, के कारणले फुटेको हो, राजनीतिक सन्देश के हो भन्ने आफ्नो औचित्य पनि अहिलेसम्म पुष्टि गर्न नसकेको स्थितिमा केन्द्रीय कमिटीको बैठक बोलाउँदै हुनुहुन्छ। अब यो अलि पुरानै हो पृष्ठभूमि त, किन फुटेको तपाईँहरू भनेर सोध्न नमिल्ला, र पनि मैले सोधेँ, तपाईँहरूले आफ्नो पार्टी फुटको औचित्य पुष्टि गर्न आजको दिनसम्म सक्नु भएन, होइन?
धन्यवाद। होइन, हामीले पार्टी फुट्नुपर्ने औचित्य करिब करिब हामीले आफूले सकेसम्म हाम्रो नेपाली जनताहरू बिचमा सङ्गठनको माध्यमबाट र विभिन्न सञ्चारहरू माध्यमहरूबाट कहीँ न कहीँ हामीले त्यसलाई पुष्टि गर्ने प्रयास गरिरहेका छौँ। जहाँसम्म किन फुट्यो पार्टी भनेर भन्ने सवाल जुन छ, यो चाहिँ मेजर प्रश्न नै हो। यो चाहिँ अहिलेसम्म जनता समाजवादी पार्टी हिजो मधेसी जनअधिकार फोरमदेखि हुँदै चाहिँ जनता समाजवादी पार्टीसम्म आइपुग्दाखेरि दर्जनौँ पटक फुटिसकेको अवस्था हो। तर यसपटकको फुटाइ चाहिँ कस्तो भइरह्यो त भन्दाखेरि मान्य अशोक राई जस्तो, जसले चाहिँ के अरे हिजो एमालेमा पनि चाहिँ एउटा आफ्नो राम्रो छवि बनाएर त्यहाँ चाहिँ पपुलर व्यक्तित्व भएर उपाध्यक्ष रहिसकेको व्यक्ति, जुन एजेन्डाका आधारमा उपेन्द्र यादवको मधेसी जनअधिकार फोरमसँग तत्कालीन एकीकरण हुँदाखेरि 72 सालमा, 2072 सालमा जनता के अरे चाहिँ उहाँहरूको फोरम नेपाल र यता चाहिँ सङ्घीय समाजवादी पार्टी र खस समावेशी राष्ट्रिय पार्टी तिनवटा पार्टी एकीकरण भएर त्यसको प्रक्रिया सुरु भएको थियो। त्योभन्दा अगाडि नै उहाँहरू चाहिँ धेरै पटक फुटिसक्नु भएको थियो, चाहे विजय गच्छेदारहरू लगायत उहाँहरू 5-7 पटक पहिला नै फुटिसक्नु भएको थियो।
तपाईँको धार
तर अध्यक्ष चाहिँ उपेन्द्र यादव नै हुनुहुन्थ्यो। उहाँले बाँकी रहेका मान्छेहरूलाई लिएर हिँड्दै हिँड्दै गइरहेको अवस्था थियो र हामी त्यहाँ आएर एकीकृत। त्यस पछाडि पनि हाम्रो प्रयासले, हाम्रो प्रयत्नले त्यो तिनवटा पार्टी एकीकरण पश्चात पूर्व प्रधानमन्त्री बाबुराम भट्टराईदेखि साना साना पार्टीहरू त त्यसै एकीकृत भए नै। त्यो चाहिँ उत्साह कहाँबाट प्रदान भयो त भन्दा म अलिकति मलाई 30 सेकेन्ड जति समय दिनुभयो भने म अलिकति पुष्टि गर्छु।
होइन, मैले भनेको त्यसो त तपाईँहरूको त्यो राजपाहरू आए, अरू सबै आए। हजुर,
त्यो भइसके पछाडि पूर्व प्रधानमन्त्रीहरू लगायत राजपाहरू सबै पार्टी एकीकृत भइसके पछाडि पार्टी त्यो पनि फुट्यो। त्यो पार्टी फुट्दाखेरि हामीले के भनेका थियौँ भने पार्टीलाई जोगाउनुपर्छ भनेर भनेका थियौँ हामीले।
जोगाउनुपर्छ भनेर भनेको थियौँ, तर त्यो फुट्यो।
भनेको लोसपा बन्न दिनु हुँदैन होइन त?
अब त्यसको हो, हामी यसलाई एकीकृत गरेर अगाडि जानुपर्छ, जस दिनु हुँदैन
बाबुरामहरूलाई पनि छुट्टिन दिनु हुँदैन, महन्त ठाकुरहरूलाई पनि छुटेर जान दिनु हुँदैन, यसको एकीकृत रूपमै पार्टी रहिरहनुपर्छ भनेर भन्नुभएको थियो तपाईँहरूले।
हुँदैन हुँदैन भनेर हामी अगाडि बढाउनुपर्छ भनेर हामीले प्रयास गरेकै हो।
हो,
तर त्यहाँनिर पनि के भयो त भन्दाखेरि त्यो पार्टी एकीकृत गर्न सकेन। त्यसको दोष कसले लिने हो, त्यो चाहिँ समयले अथवा चाहिँ के अरे अहिले वर्तमान जसपा नेपालले त्यो आफूले समीक्षा गर्ला।
होइन अरूलाई फुट्न नदिने भन्ने अनि तपाईँहरू फेरि बहुमत सांसदतिर फुट्ने,
म त्यही हो, एकदम सही भन्नु हो। अब हामी त्यो फुट्यो नि त, हामीले प्रयास गर्दा पनि फुट्यो नि त, हामीले प्रयास गर्दा पनि फुट्यो। अब रह्यो कुरा त्यो घान चाहिँ फेरि कोसँग आइलाग्यो, हामीसँग आइलाग्यो, आइलाग्यो, घान आइलाग्यो भन्ने होइन।
कसलाई? अशोक राईलाई आरोप लाग्यो भनेको तत्काल।
मैले भन्न खोजेको त्यो व्यथा जुन बाबुराम र चाहिँ के अरे महन्त ठाकुरहरू फुटेर जाने जुन व्यथाले फुटे उहाँ, फुट्नुभयो उहाँहरू, त्यो व्यथा हामीतिर सर्यो। मैले भन्न खोजेको
ए भनेको मिसअन्डरस्ट्यान्डिङ तपाईँहरूसँग अनि सुरु भयो।
भन्न होइन, मिसअन्डरस्ट्यान्डिङ पनि होइन, के हो भन्दाखेरि पार्टी चाहिँ लोकतान्त्रिक पार्टी भएन। पार्टी किन फुट्यो त? त्यो फुट्नेका हिजोका चाहिँ तपाईँको विगतको चाहिँ इतिहास हेर्ने चाहिँ नेतृत्व चाहिँ
ल यसो भनौँ न, ठ्याक्कै कङ्क्रिटमा आउँदाखेरि चाहिँ जसपा नेपालबाट अशोक राईले विद्रोह किन गर्नु पर्यो, जसपा किन भनौँ
हो हो, मैले त्यही कुरा भने। मैले के भन्न खोजेको भने त्यो यो एकचोटि मात्रै हामी मात्रै फुटेको भए चाहिँ विभिन्न हामीले चाहिँ के अरे के कारणहरू पुष्टि गर्नु पर्थ्यो, तर धेरै फुटिसकेको र जहिले पनि उहाँ नै अध्यक्ष भइराखेको अवस्थाले गर्दाखेरि हुन चाहिँ उहाँ भन्दाखेरि चाहिँ के भन्नुहुन्छ भने मैले फलानालाई सांसद बनाएँ, उसलाई मन्त्री बनाइदिएँ भन्नुहुन्छ। त्यो कतिको लोकतान्त्रिक कुरा हो? एउटा पार्टीमा एउटा चाहिँ के अरे तपाईँको संवैधानिक व्यवस्था अन्तर्गत चाहिँ के अरे अहिले उहाँले अस्ति मैले एउटा अन्तर्वार्ता हेर्दै थिएँ, हिजोको हाम्रो अध्यक्ष उपेन्द्र यादव, मान्य उपेन्द्र यादवले के भन्दै हुनुहुन्थ्यो भने अशोक राईलाई पनि मन्त्री बनाइदिएँ, उहाँको श्रीमतीलाई पनि सांसद बनाइदिएँ, तैपनि उहाँहरू असन्तुष्ट हुनुभयो भन्नुहुन्छ। के पार्टी चाहिँ फलाना मान्छेलाई मन्त्री बनाउँदै, पार्टी चाहिँ फलाना मान्छेलाई सांसद बनाउँदै चाहिँ के अरे पार्टी चल्छ त?
भनेको यसरी कुरो बुझ्यो। तपाईँले भन्न खोजेको कुरो चाहिँ के हो भने हिजो मधेसी जनाधिकार फोरमको तत्कालीन अध्यक्ष उपेन्द्र यादव, त्यस पछाडि लामो श्रृङ्खला छ, टुटफुट विभाजन र एकताको पनि छ फेरि हो, त्यो र गर्दाखेरि पनि फुटिरहेको छ।
छ जो फुटिरहेको छ,
भनेपछि त्यो उहाँको हिस्टोरी हेर्दाखेरि चाहिँ के देखिन्छ भने जसपा के अरे अशोक राईले नेतृत्व गरेको पार्टी फुटको औचित्य पुष्टि नै तपाईँहरूले गरिरहनु पर्दैन।
फुटिरहेको छ। अहिले म त्यति त्यहाँ त्यो अलिअलि त गर्नुपर्छ। किन गर्नुपर्छ त भन्दाखेरि आखिर मान्छेहरूले थाहा पाउनुपर्छ नि। जहिले पनि के भइरहेको छ भन्दाखेरि
अनि अलोकतान्त्रिक हो उहाँ अघि तपाईँले भन्दै हुनुहुन्थ्यो।
लोकतन्त्रसँग होइन, मैले उहाँको अभिव्यक्ति यहाँले हेर्न सक्नुहुन्छ, त्यो चाहिँ टेलिभिजनमा आएको, उहाँले अस्ति भन्दै हुनुहुन्थ्यो, उहाँ चाहिँ त्यो राष्ट्रिय नेता हुनुहुन्छ, उहाँले के भन्दै हुनुहुन्थ्यो भने अशोक राईलाई मैले मन्त्री बनाइदिएँ, उहाँको श्रीमतीलाई चाहिँ के अरे तपाईँको समानुपातिक सांसद बनाइदिएँ। त्यो संवैधानिक व्यवस्था जनजाति कोटाबाट महिला कोटा के अर्को हाल्न सकिन्थ्यो त?
अनि अहिले फुटेको चाहिँ के हो पछिल्लो समयमा चाहिँ के सरकारमा हुँदा हुँदै फुट्यो?
हो, मैले भनेको तिनै अभिव्यक्तिहरू,
आरोप के छ भने तपाईँहरूलाई चाहिँ
तिनै व्यवहार। अब त्यो चाहिँ उहाँले महाधिवेशन गर्ने कुरा आयो। महाधिवेशन गर्दै गर्दा उहाँले जनकपुरमा महाधिवेशन गर्दै गर्दा महाधिवेशनमा हामीले के भनेका थियौँ भने प्रतिनिधिहरू छनौट गर्दाखेरि लोकतान्त्रिक ढङ्गले त्यो निर्वाचित के अरे चाहिँ विधिसम्मत आउनु पर्दछ भन्ने कुरा मूल कुरा त्यो थियो। तर त्यस्तो नभइकन के भयो त भन्दाखेरि त्यहाँ चाहिँ लोक के अरे चाहिँ महाधिवेशन गर्ने बेलामा त्यहाँको प्रदेश अध्यक्ष, तात्कालीन मधेस प्रदेशको अध्यक्षलाई फेरेर, जो कि निर्वाचित मधेस प्रदेशका अध्यक्ष हुनुहुन्थ्यो रामबाबु यादव भन्ने मान्य रामबाबु यादव, उहाँलाई फेरेर उहाँले चाहिँ अर्को बालकिशोर यादवलाई चाहिँ उहाँले अध्यक्ष बनाउनु भयो महाधिवेशनको त्यो ताकामा।
ओ
जो त्यसलाई चाहिँ अनुमोदन न केन्द्रीय समितिले अनुमोदन गर्यो, न चाहिँ तपाईँको चाहिँ त्यो फेर्दाखेरि यो चाहिँ नियुक्ति गर्ने प्रक्रिया हो त।
असन्तुष्ट,
प्राइभेट कम्पनीमा पनि त्यसका विधिहरू हुन्छन्, मान्छे कर्मचारी अथवा के हो भने त्यो भइसकेपछि हामीले त्यसको विरोध गरेका हौँ, यो होइन। त्यस पछाडि रातारात त्यहाँबाट चाहिँ 1 लाख सदस्यहरू बनाएर चाहिँ कागज लिएर आइयो, त्यसको भेरिफिकेसन हुनुपर्छ भनेर होइन, त्यो मधेस प्रदेशबाट
ए त्यो चाहिँ देशभरका 1 लाख सदस्य कि मधेस प्रदेशको मात्रै? ए
फेरेर बालकिशोरलाई उहाँले नयाँ बनाउनु भयो, त्यसको विधि केही पनि थिएन।
1 लाख सदस्य पुर्याउनु भयो कि थपै 1 लाख गर्नुभयो?
अब त्यो 1 लाख आयो जुन जसको हामीले के बनाएको थियौँ भने त्यो चाहिँ जस्टिफाई हुनुपर्दछ, यसको चाहिँ विधिवत आओस्, 1 लाख आउँदा केही बिग्रेन। त्यसले के देखिन्थ्यो त भन्दाखेरि महाधिवेशन चाहिँ आफूले त्यो कब्जा गर्न खोजेको देखिन्थ्यो। त्यहाँबाट हो पार्टी फुट्नुपर्ने कारण। मैले अघि लोकतन्त्र भएन भनेर जुन भने, मूल रूपमा त्यो चाहिँ महाधिवेशन भनेको त के हुनुपर्थ्यो भन्दा लोकतान्त्रिक महाधिवेशन हुनुपर्दछ भन्ने चाहिँ अब हुँदाखेरि त्यो नभइसके पछाडि र त्यो अन्तिममा तपाईँलाई चाहिँ त्यसको कडी चाहिँ के थियो भन्दाखेरि त्यो चाहिँ कार्यकारिणी समितिको बैठक अघिल्लो दिन बस्यो र बैठक बसिसके पछाडि उहाँ चाहिँ अमेरिका जानुपर्ने थियो।
हजुर,
अनि उहाँले के भन्नुभयो भने ल यो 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 गर्ने भनेर उहाँले मलाई त भोलि हिँड्नु छ भनेर भन्नुभयो। होइन, यसरी हुँदैन, यो चाहिँ पहिल्यै सदस्यहरू छानबिन गरौँ, कहाँ भ्याइन्छ भन्नुभयो। भ्याइन्न भने यसलाई टाइम सारौँ, महाधिवेशन सारौँ, तर यो तरिकाले हुँदैन भनेपछि
भनेको अरूले लगाएको आरोप जस्तै उपेन्द्र यादवले आफ्नो व्यक्तिगत ढङ्गले चाहिँ पार्टी सञ्चालन गर्नुभयो होइन त, कसैको कुरा सुन्नु भएन, महाधिवेशन कब्जा गर्न खोज्नुभयो।
भयो, हो भएन। अनि अघिल्लो
भन्नुको अर्थ फेरि अर्को महाधिवेशनबाट पनि आफै अध्यक्ष बन्ने हिसाबले छलफल नगरिकन उहाँले प्रतिनिधिहरू ल्याउने जुन तरिका अपनाउनु भयो, त्यस कारणले जसपा नेपालबाट फुट्यो र जसपा बन्यो।
हो मूल कारण चाहिँ, मूल कारण यो त्यो भनेको के हो भने लोकतान्त्रिक विधिबाट पार्टी चलेन।
मूल कारण
मूल हिसाबले हेर्ने हो भने तपाईँको चाहिँ हामीले देख्दा त्यो फुट्नुपर्ने मूल कारण चाहिँ त्यो थियो,
लोकतान्त्रिक विधिबाट जसपा नेपाल नचलेपछि पार्टी फुट्यो।
पार्टी नचलेपछि फुट्यो।
अहिले तपाईँहरूको जसपा चाहिँ लोकतान्त्रिक विधिबाट चलिराखेको छ, तपाईँहरू सन्तुष्ट हुनुहुन्छ अहिले पार्टी चलेकोबाट?
एकदम एकदम हामीले अहिले यति विधिवत रूपले गरिरहेका छौँ। अहिले कमसेकम तपाईँको चाहिँ हामीले प्रदेश कमिटीहरू यता पार्टी फुटिसके पछाडि तपाईँको चाहिँ प्रदेश कमिटीहरू थुप्रै प्रदेश कमिटीहरू हामीतिर समाहित भए, उनीहरू यतातिर चाहिँ समाहित भए भने हामीले प्रत्येक उसबाट चाहिँ तल गाउँ कमिटीहरू निर्माण गरेर आइराखेका छौँ र त्यो त्यसरी चाहिँ पार्टी चाहिँ अगाडि बढिरहेको अवस्था छ। र अघिल्लो केन्द्रीय समितिको बैठकमा सबै केन्द्रीय सदस्यहरूले आजसम्म मलाई थाहा छैन, म 72 9 81 9 वर्ष हामी चाहिँ त्यहाँ बसेर 10 वर्ष हाराहारी काम गर्दाखेरि 1 मिनटदेखि 1.5 मिनटभन्दा बोल्न पाउँथेन भने हामीले अघिल्लो पटकको बैठकमा कम्तीमा केन्द्रीय सदस्यहरूले 5 मिनट 7 मिनट कसैले 15 मिनट पनि आफ्ना कुराहरू राख्न पाए।
हजुर, अनि तपाईँलाई आरोप के छ भनेदेखि यो सरकारमा जानको लागि खास गरी चाहिँ एमाले अध्यक्ष तत्कालीन हालका प्रधानमन्त्री केपी शर्मा ओलीले चाहिँ ग्रान्ड डिजाइन गरेर चाहिँ अशोक राई लगायतलाई चाहिँ अब एमालेमा लगेर एमालेको सांसदहरूको सङ्ख्या बढाउने, पार्टी ठुलो बनाउने रणनीतिको साथ यो पार्टी फुटेको हो भन्ने आरोप छ।
त्यसरी होइन, यो आरोप लगाउने चाहिँ आरोपका लागि आरोप हो होइन। आरोप लगाउनु त तपाईँ अब जसरी पनि त्यो पुष्टि नहुने कुरा आरोप लगाइदिँदा भोलि भविष्यमा यस्तो हुन्छ भनेर भन्ने कुरा त त्यो ज्योतिषीले भन्ने कुरा, राजनीतिमा ज्योतिषी कतिको चल्छ होइन।
हजुर,
तर जहाँसम्म कुरा कहाँ हो भन्दाखेरि यो मेल खाँदैन कसरी भने मैले अघि पनि पृष्ठभूमिमा मैले के भनेको थिएँ भने अशोक राई, मान्य अशोक राई चाहिँ हिजो त्यहाँको वरिष्ठ उपाध्यक्ष, एमालेको वरिष्ठ उपाध्यक्ष र मन्त्री भइसकेको मान्छे हो नि। त्यहाँ वैचारिक रूपमा पहिचानको मुद्दा एमालेमा स्थापित नहुने भइसकेपछि त्यो पार्टी फुटाएर आउनुभएको मान्छे हो उहाँ। अनि त्यही
अनि त्यहाँ स्थापित नहुने भयो, यता पनि पहिचानको मुद्दा त अहिलेसम्म अब कतै पनि केही स्थापित गर्न
भएन हो, अब कतै पनि हुन्न भने त आफै स्ट्यान्ड बनाएर आफ्नो कुरा त राख्न पाउनुहुन्छ नि त। त्यसकारण उहाँले नेतृत्व गरेको पार्टी, त्यस सँगसँगै राजेन्द्र श्रेष्ठ हुनुहुन्छ।
भनेको एमालेको रिमोटबाट यो पार्टी फुटेको होइन।
कसरी त्यो सम्भावना कसरी यहाँलाई मैले चाहिँ यो चाहिँ जनसमक्षले पनि बुझ्नुपर्ने कुरा के छ भने हिजो त्यहीँबाट राजेन्द्र श्रेष्ठ चाहिँ तपाईँको त्यहीँ मन्त्री भएर आइसकेका मान्छे हो।
होइन, सङ्गठन त तपाईँहरूको एकदमै धीमा गतिमा छ, काम केही गर्नुभएको छैन।
होइन होइन, ठिक छ, एकदम एकदम कस्तो हो भने
सरकारमा चाहिँ तपाईँहरूको 7 जना चाहिँ एउटा चाहिँ सांसदहरू हुनुहुन्छ, 3 जना जति मन्त्री नै हुनुहुन्छ तपाईँहरू होइन, मजाले मन्त्री खाने, अनि 2 जना मन्त्री हुनुहुन्छ, केही काम केही गरेको छैन।
हामी अहिले दुईजना मन्त्री छौँ। दुईजना म जहाँसम्म सरकारमा जाने कुराको कुरा गर्नुहुन्छ भने अहिलेका
भनेपछि उपेन्द्र यादवले भन्दा राम्रो काम गरेको, एजेन्डामा बहस गरेको, सडक सङ्घर्ष गरेको, सरकारमा गएको भए राम्रो काम गरेको भएदेखि औचित्य हुन्थ्यो नि
होइन यहाँहरूले अलिकति के ध्यान पुर्याउनुपर्छ भने अहिले मान्य चाहिँ के अरे प्रदीप यादवले खानेपानी मन्त्री जो हुनुहुन्छ उहाँले अहिले प्रत्येक टोलका खानेपानीको समस्याहरू के के हुन् त भनेर उहाँ दौडिराख्नु भएको छ। र अस्ति होइन त्यस्तो मात्रै होइन, मोरङकै कैयन ठाउँ यहाँले उहाँको चाहिँ रेकर्डहरू हेर्न सक्नुहुन्छ, उहाँहरूको फेसबुक वालहरूमा तपाईँले हेर्न सक्नुहुन्छ।
आफ्नो निर्वाचन क्षेत्रको टोलका।
अस्ति भर्खरै पनि उहाँ चाहिँ 15-20 दिन अगाडि मेरै जिल्ला मोरङमा चाहिँ उहाँ खानेपानीको चाहिँ त्यहाँ समस्या छ।
ठिक छ, ल औचित्य कसरी पुष्टि गर्ने त ल भन्नु त?
अब मैले अनि के अरे चाहिँ तपाईँको चाहिँ प्रदीप यादवले के भन्नुभएको छ भने अब मेलम्चीको खानेपानी चाहिँ 12 महिनामा सुचारू गर्छु भनेर उहाँले भन्नुभएको छ।
त्यो सबैले भन्नुभएको छ, हिजोदेखिको मन्त्रीहरूको खानेपानीको कामै त्यही हो मन्त्रीहरूको।
होइन, अब हामी हेरौँ न त, हिजो गरेन, अब हेरौँ न त, हामी हेरौँ न।
ल ठिक छ, यो कुरो छोडिदिउँ, औचित्य पुष्टि चाहिँ कसरी गर्नुहुन्छ त भन्नुहोस् त।
अर्को कुरा म तपाईँलाई हिजो हर्क साम्पाङ चाहिँ तपाईँको चाहिँ रितो गाग्री बोकेर आउनुभएको थियो, त्यो यहाँहरू सबैले चाहिँ देखाउनु भएको थियो, उहाँ पनि सन्तुष्ट भएर जानुभएको छ होइन।
अब
अब भनेको मतलब काम भनेको त्यसरी। अब यो चाहिँ अर्को हाम्रो चाहिँ ज्येष्ठ बालबालिका मन्त्रालय छ, त्यो चाहिँ उहाँसँग रहेको मन्त्रालय, त्यो क्षेत्र अधिकार चाहिँ सानै रहेको मन्त्रालय भएकोले गर्दा त्यहाँ पनि उहाँले आफ्नो केही न केही नयाँ ढङ्गले गर्छु भनेर चाहिँ तपाईँको अब अहिलेका वर्तमान प्रधानमन्त्रीले
औचित्य पुष्टि भएको त भइसक्यो। अब तपाईँहरूको चाहिँ जुन तरिकाले चाहिँ जसपा नेपालबाट फुट्नुभयो, अहिले अब औचित्य पुष्टि भयो फुटको।
होइन, औचित्य चाहिँ मैले अघि भने औचित्य किन भन्दा त औचित्य त अर्को कुरो थियो, हामी सरकारमा गएर राम्रो काम गर्छौँ भनेर पार्टी फुटाएकै होइन, हामीले अघि भनिसक्यौँ नि।
अनि मुद्दा मैले एउटा कुरो जस्तो पहिचानको मुद्दा जसपा नेपालको पनि हो, तपाईँहरूको पनि हो।
हाम्रो पनि हो।
भनेको जसपा जुन पहिचानको मुद्दामा चाहिँ मिसअन्डरस्ट्यान्डिङ, असमझदारी भएको चाहिँ होइन होइन त पार्टीभित्र? त्यसो भए तत्कालीन रूपमा
होइन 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 होइन, त्यसो वैचारिक रूपमा मतभेद भएको भए चाहिँ के हुन्थ्यो भन्दाखेरि हामीले जस्टिफाई गर्नु पर्दथ्यो। वैचारिक रूपमा कदापि हुँदै होइन। र अहिले जुन त्यही भएर नै म यहाँलाई के अनुरोध गर्दछु भने अहिले अध्यक्ष माननीय उपेन्द्र यादवको पार्टीमा उहाँहरूका संस्थापक सदस्यहरू कतिजना छन् त्यहाँ तपाईँले सोध्नुहोला, तर यता आएका संस्थापकहरू अहिलेका वर्तमान महासचिव तपाईँको इस्तियाक राई पूर्व मन्त्री हुनुहुन्छ, संस्थापक
होइन, उहाँले त्यसमा त उहाँले के भनिसक्नु भएको छ भने टाउको मात्रै छ त्यहाँ, ग्राउन्ड चाहिँ सबै हामीतिर छ भनेर भन्नुभएको छ उहाँले, उपेन्द्रले भन्नुभयो है।
हो
त्यो चाहिँ नेता तपाईँहरूसँग हुनुहुन्छ होइन, जनता चाहिँ कोही पनि हुनुहुन्न, सङ्गठन केही छैन।
होइन। अब त्यही त म बताउँछु, म बताउँदैछु। अब ल उहाँसँग अहिले संस्थापक रहेको, संस्थापक उहाँको मधेसी जनअधिकार फोरम हुँदाको संस्थापक रहेका मान्छे उहाँसँग कतिजना छन्, हामीसँग कतिजना छन्, हामीसँग धेर छन्, म अहिले यो दावा गर्दछु। दोस्रो कुरो तपाईँको चाहिँ नि जुन अब यतातिर म धेरै चाहिँ जाँदाखेरि के हुन्छ भन्दाखेरि यो प्रवृत्तिका कुराहरू गर्नुपर्ने हुन्छ, म त्यतातिर चाहिँ धेरै उहाँलाई आक्षेप लगाउने कुरामा जान्न।
अब यसो गरौँ न, अब त्यसो हो भनेदेखि
तर कुरा के हो भने पार्टी फुट्नुपर्ने कारण दुईटा चिज मैले देखेँ। एउटा पार्टीभित्र आन्तरिक लोकतन्त्र चाहिँ भएन। दोस्रो कुरो के भयो भन्दाखेरि महाधिवेशन जसरी लोकतान्त्रिक ढङ्गले हुनुपर्दथ्यो त्यो नहुने भइसके पछाडि पार्टी फुटेको।
ल त्यसो हो भने जसपा एमालेसँग एकता गर्नको लागि फुटेको होइन होइन त?
कदाचित हुँदै होइन। एमालेसँग त्यसरी हुन्थ्यो भनेदेखि त मैले अघि यहाँलाई भनिसकेँ, त्यहाँ चाहिँ त्यहीँबाट आउनुभएका मान्छेहरू अहिलेका चाहिँ सङ्घीय परिषद अध्यक्ष राजेन्द्र श्रेष्ठ त्यहीँको नेता हो, मन्त्री बनेर आइसक्नु भएको, अशोक राई तपाईँको चाहिँ त्यहीँको नेता हो, तपाईँको चाहिँ के अरे केन्द्रीय कमिटीको अध्यक्ष हुनुहुन्छ, अरू थुप्रै नेताहरू हुनुहुन्छ, थुप्रै नेताहरू चाहिँ मैले अहिले दुईवटा अध्यक्षको मात्रै नाम लिएँ।
ल भनेपछि त्यसो हो भने अब 12 र 13 गते जुन केन्द्रीय कमिटीको दोस्रो बैठक तपाईँहरूको बस्दैछ, त्यो बैठक के का लागि हो, किन हो, के एजेन्डा लिएर अगाडि बढ्छ त्यो बैठकले?
अब अहिलेसम्म दुई तिनवटा कुरा, अहिलेसम्म हामीले अघिल्लो केन्द्रीय समितिको बैठक एउटा बैठक पछाडि हामीले केही टास्कहरू चाहिँ पार्टीले चाहिँ समितिहरू बनाउने कुरा, गाउँमा गएर चाहिँ कमिटीहरू बनाउने कुरा, चुस्त जनता समक्ष गएर जनताका समस्याहरू के के हुन् र चाहिँ आफ्नो पार्टीलाई मजबुत बनाउने कुराहरू टास्कहरू दिएका थिए। ती कति पुरा भए? पहिला कुरा त हामीले आन्तरिक रूपमा पार्टी कमिटीहरूमा हाम्रो परिस्थिति के छ हामीले पहिलो कुरो त्यो मूल्याङ्कन गर्ने हो। दोस्रो कुरो अहिले 6 महिनादेखि हामी चाहिँ सरकारमा छौँ, यतातिर म केपी सामान्य प्रधानमन्त्रीको चाहिँ के अरे मन्त्रीमण्डलमा र हाम्रा सरकार मन्त्रीहरूले, हाम्रा पार्टीबाट गएका मन्त्रीहरूले कति कामहरू गर्नुभयो होइन, त्यो हामीले जुन देखेका छौँ, हामीले चित्त नबुझेका कुराहरू त्यहाँ उहाँहरूलाई सोध्नेछौँ र यो गर्नुपर्नेछ, उहाँहरूलाई सजेसन पनि त्यो केन्द्रीय समितिले गर्नेछ, आउने दिनमा पनि तपाईँले अझ धेर गर्नुपर्नेछ भनेर भन्नेछ। दुईवटा कुरा। तेस्रो कुरो सङ्गठन निर्माण अझै सशक्त गरेर कसरी जानुपर्छ भन्ने कुरामा हामी त्यसमा छलफल गर्नेछौँ। तेस्रो कुरो के भने समसामयिक विषयमा अहिले जुन उठिरहेका अवस्थाहरू छन्, पहिचानको चाहिँ मुद्दाहरू बिस्तारै लोप पछि पर्दै गरिरहेको अवस्था र ठुला पार्टीहरू चाहिँ के भने दुई दलीय उसमा जानुपर्छ कि भनेर जुन जान खोजिरहेको अवस्था छ, त्यसलाई यदि त्यस्तो भयो भने हामी त्यसलाई कसरी रोक्न सक्दछौँ, त्यो पनि हाम्रो निमित्त चाहिँ अहिले चाहिँ त्यो विषय बन्नेछ। यिनै विषयमा हामीले चाहिँ छलफल गरेर त्यो एउटा निकास निचोड निकालेर र त्यहाँदेखि त्यसले चाहिँ केन्द्रीय समितिले त्यसलाई चाहिँ सर्कुलर गर्नेछ, त्यसलाई निर्देशन गर्दछ र हामी त्यसलाई चाहिँ केन्द्रीय समितिको बैठकलाई
जस्तो पहिचानवादी तपाईँहरूको आन्दोलनबाट आउनुभयो, यो पार्टीको गठनको सन्दर्भमै कुरा गर्दाखेरि फेरि जतिखेर तपाईँहरू यता अशोक राई चाहिँ एमालेबाट विभाजन गर्ने बेलामै पहिचानकै मुद्दा बोकेर उहाँहरू आउनुभयो, पहिचानकै मुद्दा बोकेर के अरे उपेन्द्र यादव अगाडि बढ्नुभयो, बिचमा टुटफुट धेरै भए, एकता पनि भए होइन त?
हो एकदम बढ्नु त्यो मुद्दा उहाँको पहिचानकै थियो। हो
अहिले पनि तपाईँहरू पहिचानवादी, सरकारले दुई दलीयतिर जाने भनेर भनिराखेकै छ, पेलिराखेकै छ सकिने ठाउँबाट, तर तपाईँहरू पहिचानवादीहरू चाहिँ एकपछि अर्को चाहिँ विभाजनको भइरहँदाखेरि पहिचानको मुद्दालाई देशमा कसरी स्थापित गर्न सक्नुहुन्छ त भन्नु त?
हो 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 यो एकदमै एकदमै एकताबद्ध हुनुपर्ने हो।
एकताबद्ध हुनुपर्ने बेला होइन र यो?
तर समस्या कहाँनिर रह्यो भने जहाँसम्म यो जुन यो नेपालको राजनीति चाहिँ कसरी अगाडि बढिरहेको छ भने यो चाहिँ हात्तीको देखाउने दाँत र खाने दाँत भन्छन् नि, यो जुन ऊ छ हुन पनि त्यही छ। त्यो प्रवृत्तिले चाहिँ धेरै पार्टीहरूलाई गाँजेको छ, त्यो नेतृत्वलाई पनि गाँजेको छ त्यो चिजले। त्यस कारणले गर्दाखेरि एक रूप एक ठाउँमा आउन सकिरहेको अवस्था छैन। कुरा कहाँ हो भने हामीले यदि अधिकार प्राप्त गर्ने हो, हामीले पहिचानलाई बचाएर राख्ने हो भनेदेखि त हामीले गर्न के पर्दछ त भन्दाखेरि ती साझा मुद्दाहरूलाई एक ठाउँमा राखेर सबैले एक ठाउँमा अगाडि बढ्न सकिन्छ नि।
तर हामी त्यसो नगरिकन के गरिरहेका छौँ भन्दाखेरि साना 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 जत्थाहरू झुन्डहरू बनाएर अगाडि बढिरहेका छौँ।
पसल दोकान, राजनीतिक दलको चाहिँ दोकान थापिराखेका छौँ।
अगाडि दोकान थापे जस्तो गरिकन कैयनले चाहिँ त्यसलाई चाहिँ तपाईँको पेसाको रूपमा पनि चाहिँ के अरे चाहिँ अब त्यसो भनिहाल्न नमिल्ला, तर पनि के भने त्यो आशय कहिलेकाहीँ त्यस्तो हो कि भनेर पनि तपाईँको चाहिँ त्यस्तो पनि देख्न सकिन्छ। अब त्यसले गर्दाखेरि यो नहुनु पर्ने कुरा हो। यसको चाहिँ मैले यहीँबाट पनि के अनुरोध गर्छु साथीहरूलाई भने कम्तीमा साझा मुद्दाहरू एक ठाउँ बनाएर पहिचानवादीहरू एक ठाउँमा आउनु पर्दछ। यदि होइन तपाईँ यदि त्यसो गर्नुहुन्न भने त्यो साझा मुद्दा साझा त बनाउन सकियो नि त, अरू तपाईँका फरक एजेन्डाहरूलाई एक ठाउँमा राखेर होइन तपाईँ आफ्नो तरिकाले हिँड्नुहोस्, तर साझा मुद्दाहरू के के हुन् त त्यतिलाई चाहिँ त्यो एउटा एउटा चाहिँ के अरे मुद्दा बनाएर अगाडि बढ्न सकिन्छ नि त।
सम्भव छ, त्यो सम्भव छ।
त्यो त अरू कुराले मिल्न नसकेला, त्यो चाहिँ हाम्रो हिजोको प्र्याक्टिसले पनि दिइरहेको छ। तर साझा मुद्दाहरूलाई तय गरेर चाहिँ एउटा प्लेटफर्म बनाएर अगाडि बढ्यो भने त्यसले इफेक्टिभ हुन्छ।
अनि जस्तो तपाईँहरूको पार्टीमा नि अशोक राई अध्यक्ष हुनुहुन्छ, त्यहाँ तपाईँहरूको पार्टीभित्र उठेको कुरा के हो भने नि, जस्तो म अलिकति अगाडि स्मरण गराउन चाहन्छु, जतिखेर संसदीय दलको नेतामा जसपा नेपालमा अशोक राईले चाहिँ नि दाबी पेश गर्नुभएको थियो, त्यतिखेर चाहिँ खास गरी संस्थापन पक्षले के भनिराखेको थियो भनेदेखि यो त मधेसको जगबाट उठेको पार्टी हो, यो मधेसी अनुहारको मान्छेहरू चाहिँ ले चाहिँ यसको नेतृत्व गर्नुपर्छ भन्ने आवाज त्यतिखेर उठेको थियो र उहाँले स्वाभाविक रूपमा देखिहाल्यौँ कि संसदीय दलको नेता पाउनु भएन अशोक राईले, होइन त?
हो हो
अहिले पनि सबैभन्दा धेरै मधेसी मूलका मान्छेहरूलाई चाहिँ हाम्रो पार्टीमा छन्, संसदीय दलमा पनि मधेसी मूलका मान्छे नै बढी छन्। त्यस कारणले गर्दाखेरि अशोक राईको नेतृत्व पनि हुँदैन यहाँ। म अहिले पो अशोक राई हो त, यहाँ पनि मधेस मूलको मान्छेले पो नेतृत्व गर्ने हो त भन्ने आवाज पनि सुसुप्त रूपमा तपाईँको पार्टीभित्र छ नि, होइन?
मलाई लाग्दैन त्यो छ भन्ने कुरा। तर अगाडिको कुरा जुन यहाँले भन्नुभयो त्यहाँ पनि के भएको थियो भने यो संसदीय दलको नेता बनाउने कुरा अथवा पार्टीमा मन्त्रालयमा को जाने भन्ने कुरा सामान्यतया चाहिँ त्यो के हुन्छ भने नेतृत्व बिचमा बसेर सहमति बनाएर अगाडि यसरी जाँदाखेरि बेस हुन्छ, देश र जनताका निमित्त भलो हुन्छ भनेर जाने चलन हुन्छ होइन। त्यहाँ चाहिँ के भएको थियो भन्दाखेरि मैले बुझेको चाहिँ मान्य त्यो बेलाको तत्कालीन अध्यक्ष चाहिँ उपेन्द्र यादव हार्नु भएको थियो आफ्नो सप्तरी क्षेत्रबाट, उहाँ चाहिँ सांसद हुनुहुन्थेन त्यस बेला, त्यो भएपछि सिनियर चाहिँ उहाँ नै हुनुहुन्थ्यो र उहाँले भन्दाखेरि हुन्छ तपाईँ नै बन्नुहोस्, तपाईँ नै बन्नुहुन्छ र संसदीय दलको नेता तपाईँ सिनियर हुनुहुन्छ, तपाईँ नै बन्ने हो भनेर उहाँलाई भन्नुभएको थियो, अशोक राईलाई भन्नुभएको थियो।
अशोक राईलाई भन्नुभएको थियो।
र निर्वाचन हुने भइसकेपछि पुनः उहाँले चाहिँ हुन्छ भन्ने अब अहिले वर्तमान चाहिँ उपराष्ट्रपति चाहिँ तत्कालीन रामसाई यादवले चाहिँ उहाँले पनि उम्मेदवारी गर्नुहुन्छ भन्नेपछि उहाँले फेरि पुनः छलफल गरेँ भन्नुहुन्थ्यो। पुनः छलफल गर्दा होइन म रामसाईजीलाई म चाहिँ भन्छु तपाईँ नै बन्ने हो भनेर चाहिँ भन्नुभयो र निर्वाचन समिति तयार भयो। र त्यो जुन दिन भन्नुपर्ने दिन हो अथवा चाहिँ त्यो निर्वाचन हुँदै थियो संसदीय दलको, त्यो दिन चाहिँ उहाँ चाहिँ जनकपुर जानुभयो भनेर भन्नुहुन्थ्यो र जानु पनि भयो।
होइन, पछिल्लो अहिले के अरे यो
अब रह्यो यहाँ चाहिँ सर्वसम्मत संसदीय दलको नेता उहाँ भनेर चाहिँ उहाँलाई चुन्या हो। यहाँ चाहिँ कुनै पनि विवाद छैन, त्यो यहाँले चाहिँ होइन।
उहाँको नेतृत्वमा कुनै विवाद छैन, मधेसी समुदायले सहज रूपमा स्वीकारेको छ। फेरि तपाईँ त फेरि खस अभियन्ता पनि हो, यो पाटो अलग छ, खसहरू पनि छन् त्यहाँ, खसले पनि मधेसी समुदायले पनि सबैले एउटा जनजाति फेस भएको एउटा पृष्ठभूमि बोकेको अशोक राईको नेतृत्व सहज रूपमा स्वीकार गरेको छ, होइन?
पहिला कुरा त हो हिजो पनि के हो भन्दा पहिला
84को चुनाव अघिसम्म मात्रै हो उहाँको नेतृत्व पनि भन्छन् सबै, फेरि त्यहाँ पनि टुटफुट हुने हो कि भन्ने छ क्या।
होइन, यस्तो हो। अब यो 84को निर्वाचन पछाडि त फेरि निर्वाचनले तय गर्ला, त्यो चाहिँ संसदीय दल त को हुन्छ भन्ने त होइन।
होइन, निर्वाचन अघिसम्म भने मैले
त्यो यो निर्वाचन अगाडिसम्मको कुरामा चाहिँ मैले चाहिँ त्यस्तो अहिलेसम्म परिस्थिति देखाएको छैन, तर भोलिको राजनीति कस्तो हुन्छ के हुन्छ होइन, त्यस्ता कुराहरू उठ्यो भने त्यो चाहिँ छलफलद्वारा नै समाधान हुन्छ भन्ने कुरामा म चाहिँ विश्वस्त छु। र त्यस्तो
मोहम्मद इस्तियाक राई, प्रदीप यादवहरूले मन्त्री बन्नको लागि प्रदीप यादव अर्को मन्त्रीहरूले चाहिँ अशोक राईलाई प्रयोग गरे भन्छन् क्या।
विषय होइन। त्यो चाहिँ किन सर्वसम्मत रूपले नै अहिलेसम्म भएको विषय चाहिँ के हो भन्दाखेरि अहिलेसम्म भएका निर्णयहरू, मन्त्री सरकारमा जाने कुरा, संसदीय दल बन्ने कुरा अथवा अन्य पार्टी कामका कुराहरू सबै सर्वसम्मतिद्वारा चाहिँ भइरहेको अवस्था छ, कहीँ पनि विवाद छैन। जहाँसम्म कुरा के रह्यो भने मधेसको भन्ने कुरा जहाँसम्म छ तपाईँको चाहिँ मधेस चाहिँ भूगोल हो होइन, मधेस भूगोल हो र चाहिँ मधेसमा रहेको विभेदको अन्त्य चाहिँ हुनुपर्दछ। मधेसमा विभेद भएको छ, त्यसको अन्त्य हुनुपर्दछ। तर मधेसको विभेदको अन्त्य चाहिँ फेरि के अरे कालो अनुहार भएकोले मात्रै गर्छ भन्ने पनि होइन के। यो वैचारिक रूपमा चाहिँ तपाईँको ठिक भएन भने त्यो जनसङ्ख्याको आधारमा प्रतिनिधित्व भएर आउने कुरा त्यो हुनुपर्छ, त्यसमा दुई मत रहेन।
तर त्यो के अरे चाहिँ कालो अनुहार भएकाले चाहिँ सबै त्यसको उद्धार गर्छ अथवा सबै कुरा समाधान गर्छ, अनि सेतो अनुहार गोरो अनुहार भएको अथवा चाहिँ गहुँ गोरो अनुहार भएकाले चाहिँ गर्दैन भन्ने चाहिँ त्यो मान्यता ठिक होइन। वैचारिक रूपमा ऊ कतिको सबल भएर विचारहरू उठाएर हिँडिराखेको छ, त्यो महत्त्वपूर्ण कुरा हो। त्यसका निमित्त चाहिँ के हो भने चाहे त्यो खसको कुरा होस्, चाहे मधेसको कुरा होस्, चाहे जनजातिको कुरा होस्, चाहे दलितको कुरा होस्, चाहे चाहिँ समाजबाट पछाडि पारिएका समाजको कुरा होस्, होइन, चाहे महिलाहरूको लिङ्गीय विभेदको कुरा होस्, यसको चाहिँ उठाउन चाहिँ कसले उठाउँछ भन्ने कुरा हो। जहाँसम्म खसको कुरा हो, हामीले चाहिँ हामी त त्यो बेलामा अघि तपाईँलाई मैले भनेको थिएँ, यो चाहिँ 72मा एकीकरण हुँदाखेरि खस समावेशी राष्ट्रिय पार्टी पनि थियो, तिनवटा पार्टी, अशोक राईको अध्यक्ष हुनुहुन्थ्यो तत्कालीन, यता उपेन्द्र यादव अध्यक्ष हुनुहुन्थ्यो भने युवराज कार्की चाहिँ यतापट्टि खस समावेशीको अध्यक्ष, त्यो तिनवटा पार्टी एकीकरण भएर तात्कालीन अवस्थामा म त्यहाँ सचिव थिएँ। र हाम्रो खसहरूको चाहिँ कुरा के हो भने यो यहाँ सम्बोधन हुने भएर नै म यो पार्टीमा बसिरहेको अवस्था पनि हो। त्यो के हो भन्दाखेरि खसहरूको हाम्रो कुरा के हो भन्दाखेरि यो खस र आर्य जुन संविधानमा एक ठाउँ राखिएको छ यो चाहिँ विभेद भयो भन्ने कुरा, खसहरूप्रति विभेद भयो भन्ने कुरा।
खसहरूले पनि पहिचानको लागि लड्नुभयो तपाईँहरू। खस कसरी किन एक ठाउँमा राख्नुहुन्न?
खसहरूको आफ्नै संस्कृति छ, आफ्नै भूगोल छ, आफ्नै संस्कार संस्कृति, आफ्नै रीतिरिवाज छ, खसहरूको आफ्नै भाषा छ, भूगोल छ। त आर्य खस
खसहरूको खस र आर्यलाई एकै ठाउँमा राख्दाखेरि खसहरूको पहिचान मासियो।
मास्यो त तपाईँ दुईटा चिज तोरी र कोदो उस्तै हो भने एक ठाउँ राखिदिनु भयो भने न चाहिँ त्यो पिठो राम्रो निस्किन सक्दछ, न तेल त निस्किने कुरै भएन नि, त्यो तेल त तपाईँ के हुन्छ त भन्दाखेरि तपाईँको त्यही पिठोमा लतबत भएर बस्दछ। पिठो बरु राम्रो हुन सक्ने भयो तेल भएर।
हजुर,
हामी चाहिँ अहिले तोरी हो है, कोदो ल्याएर मिसाइदिएको छ। हो, हाम्रो यहाँनिर कुरा के भनेको हो भने पहिला कुरा त जातीय जनसङ्ख्याको आधारमा समानुपातिक प्रतिनिधित्व हुनुपर्छ मुलुकमा। यदि यो हाम्रो चाहिँ विविधतायुक्त मुलुक हो,
होइन, मैले यही खस र आर्यमै अलिकति जान चाहेँ।
हजुर
त्यो त तपाईँहरूको पुरानै माग हो, त्यो सबैको माग पनि त्यही छ।
हो,
खास गरी मधेस केन्द्रित राजनीतिक दलहरू भनेर जो उदाएका छन् उहाँहरूको त्यो माग छँदैछ, त्यसमा एकैछिनपछि आउँला। अहिले मैले खस र आर्यलाई चाहिँ एकै ठाउँ राख्नु किन हुँदैन, मैले त्यो सोधेको तपाईँलाई।
मैले के कुरा यो पहिचानको कुरा हो। मैले अघि भने नि तोरी र कोदोको भने नि, त्यसको त्यो तोरीको पहिचान हो त तोरी मात्रै तपाईँले घानमा हाल्नु भने तब पनि तेल निस्कन्छ, कोदोको पहिचान खोज्नुहुन्छ भने कोदो मात्रै पिस्नुपर्छ अनि पिठो निस्किन्छ।
अहिले खसको पहिचान छुट्टै दिनु पर्यो, राज्य नि अहिले राज्य तपाईँहरू राज्य अहिले खसको छुट्टै राज्य हुनुपर्छ भने
हो त एकदमै एकदमै त्यो खसान चाहिँ तपाईँको अहिले पनि तपाईँ कर्णालीमा जानु भने त्यसका अवशेषहरू अहिले पनि भेट्नुहुन्छ। त्यो ठुलो साम्राज्य थियो होइन, खस साम्राज्य थियो त्यहाँनिर तपाईँको, त्यसको चाहिँ के अरे पूर्व दक्षिण एसियामा चाहिँ तपाईँको चाहिँ ठुलो साम्राज्य, सबैभन्दा ठुलो साम्राज्य थियो। त्यसका अहिले पनि अवशेषहरू तपाईँ गएर चाहिँ खोज्दाखेरि इतिहासले अहिले पनि भेटाएर स्वीकार गरेको कुरा खस भाषा छ, भूगोल छ, संस्कार संस्कृति छ खसहरूभित्र। अब आर्यको आर्य भने हामी चिन्दै चिन्दैनौँ,
पहिचान छैन आर्यको
को हो त ल आर्यको राज्यले खोइ त आर्य अहिलेसम्म भन्न भन्दैन त। आर्य भनेको त हामीले सुनेको त के हो भने, मैले सुनेको त के भने त्यो भनेको कुलीन हो होइन, माथिल्लो माथि आर्य भनेको होइन,
भनेको। अब जस्तो पहिचानवादी आन्दोलनको नेतृत्व जसपाले गरिराखेको छ होइन त, सङ्घर्ष गरिराखेको छ, थारूहरूको पहिचान, मगर गुरुङहरूको पहिचान, मधेसीहरूको पहिचान, लिम्बूहरूको पहिचान होइन, सबैको।
एकदम एकदम हो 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 हो
त्यसरी पहिचान खोज्दै गर्दाखेरि अब यो खसहरूको पनि पहिचान छुट्टै हुनुपर्छ, खसहरूको नाममा राज्य स्थापित हुनुपर्छ भन्ने तपाईँहरूको पार्टी लाइन भयो।
पर्छ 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 हो। योभन्दा हामी त अहिले एक स्टेप अगाडि हो एकदम।
हो, पार्टी लाइन होइन त भनेको। अहिले जुन जसपा के अरे जसपा छ नि, त्यसले खसहरूको अधिकारको निम्ति पनि लडिराखेको छ, खसहरूको छुट्टै राज्य हुनुपर्छ, साम्राज्य हुनुपर्छ भन्नेमा हुनुहुन्छ तपाईँहरू।
हो हो साम्राज्यको कुरामा त जानु भएन होइन। अब त्यो साम्राज्य भन्ने कुरा चाहिँ राज्यको त्यो चाहिँ हुनुपर्छ, किनभने त्यो हिजो छ त्यो हुनुपर्छ।
राज्य हुनुपर्छ भनौँ न।
अहिले तपाईँको पहिचानको साँच्चै भन्नुहुन्छ भने हामीले एक स्टेप जसपा नेपालभन्दा एक स्टेप अगाडि गएर चाहिँ हामीले त्यसको प्रतिनिधित्व गरेका छौँ। त्यो कसरी भन्नुहुन्छ भने म तपाईँलाई उदाहरण बताउन चाहन्छु। हिजो मान्य चाहिँ के अरे जसपा नेपालका अध्यक्ष मान्य उपेन्द्र यादवले के गर्नुभएको थियो भने झापा मोरङ सुनसरीमा चाहिँ रहेका कोचहरू, त्यहाँका चाहिँ राजवंशीहरू, त्यहाँका भूमिपुत्रहरू, तिनीहरूलाई चाहिँ मधेसमा हालिदिनु भएको थियो उहाँले। हामीले त्यो बेला के भने कोचिला प्रदेश बनाउनु पर्दछ भनेर, किनभने कोचहरूको हिजोको इतिहास छ, त्यो त्यति ठुलो इतिहास छ, त्यसलाई उहाँले चाहिँ स्वीकार गर्नु भएन। त्यहाँ चाहिँ त्यसलाई स्वीकार नगरेर अहिले हामीले त्यसलाई कोचिला प्रदेश भन्ने घोषणा गरेको छौँ। उहाँहरूभन्दा एकै स्टेप गरेको छ। अहिले तपाईँको चाहिँ नि उहाँ चाहिँ त्यो मुकुमलुङको चाहिँ के अरे त्यहाँ केबल कारको कुराहरू उठिरहेको छ, त्यहाँ व्यापार हुने, धर्ममा तपाईँ व्यापार गर्नुहुन्छ, धर्ममा राज्यले एउटा व्यापारीलाई लगेर हुल्दिएर त्यो व्यापार गर्न उसलाई दिनुहुन्छ, त्यो श्रद्धाको केन्द्र हो त्यो मुकुमलुङ। त्यहाँ हिजोको त्यो ठुलो इतिहास छ, त्यहाँ मान्छेहरूको आस्था जोडिएको छ। अनि तपाईँ केबल कार त्यहाँबाट माथि सर्र उठाइदिएर त्यहाँबाट मान्छेले थुक्छ, त्यहाँबाट तपाईँले चाहिँ चुइगम खान्छ फाल्छ, अथवा फोहोर पनि त फाल्छ नि, फाल्दैन र? अनि त्यो तपाईँ चाहिँ त्यो भोलि त पिकनिक स्पट हुन्छ नि त्यो त, त्यसको आस्था घट्दैन र?
हो, यस्तो चिजहरूलाई यसलाई त संरक्षण गर्ने हो नि। यो यहाँका नेताहरूले कतिसम्म
अब अहिले जस्तो मैले त्यही त यो भने कि पहिचानवादको तपाईँहरू हिजोदेखि 64को निर्वाचन पछिदेखि नै त लडिरहनु भएको छ, एकताबद्ध चाहिँ कहिले पनि नहुने, अनि तपाईँहरू बुरुक बुरुक उफ्रेर पहिचान चाहियो पहिचान चाहियो भनेर चाहिँ नि गरेर त भएन नि, होइन र भने क्या मैले।
हो, एकदम एकदम तपाईँले उठाएको कुरा ठिक छ, तर यो चाहिँ समयक्रमले पनि हुने रहेछ।
अध्यक्ष चाहिँ अशोक राई पनि हुनुपर्ने, अब अलि केही वर्ष पछाडि प्रदीप यादव पनि अध्यक्ष हुनुपर्ने होला, होइन?
कमसेकम कम होला, त्यो त अब समयले अब भोलि पर्ने एकदम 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 हो।
तपाईँ पनि अध्यक्ष हुनुपर्ने होला, तपाईँलाई अध्यक्ष हुन मन लागेपछि फेरि तपाईँ पार्टी गठन गर्नुहुन्छ। यो प्रवृत्तिको अन्त्य चाहिँ तपाईँहरूले गर्न सक्नुहुन्छ कि सक्नुहुन्न?
यो चाहिँ यो त मैले के भनिरहेको छु भने मलाई चाहिँ के लाग्छ भने यो व्यक्तिगत स्वार्थमा हामी अन्त्यमा जबसम्म जान्नौँ, व्यक्तिगत स्वार्थको अन्त्यमा जबसम्म हामी जाँदैनौँ तबसम्म चाहिँ सबै साथीहरू एक ठाउँमा आउनलाई मुस्किल अवस्था छ। तर कहिलेकाहीँ के हुन्छ त भन्दाखेरि समयले पनि लिएर आउँदछ कि हामीले जतिसुकै मानौँ वा नमानौँ, माओवादीको चाहिँ तपाईँको उसले चाहिँ युद्धले चाहिँ तपाईँ के गर्यो भने गणतन्त्र लिएर आयो त,
हजुर।
त्यो कुरालाई त स्वीकार गर्नुपर्दछ नि। हिजो तपाईँको पञ्चायती काल हुँदाखेरि के भनिन्थ्यो भने हामी केटाकेटी हुँदा पनि सबै पञ्च नेपाली, सबै नेपाली पञ्च होइन, यो 240 वर्ष राजतन्त्रको विरुद्ध बोल्नु भनेको त अचम्म चिज हो, त हट्दै नहट्ने चिज हो, कहिले अकाट्ने रहने चिज हो जस्तो त त्यो बेला माइन्डसेट हुन्थ्यो नि। त्यहाँ अहिले आवाज उठिरहेको छ 62 63 पछाडि भनेको 17 18 19 वर्ष भइरहेको अवस्था छ होइन। यसलाई चाहिँ यो कुनै न कुनै दिन यस्तो समय आउँछ, मान्छेहरू स्वार्थ बिनाका मान्छेहरू पनि आइपुग्दछन्, त्यस्तो बेला हो भने त्यसलाई क्यारी अन गरेर त्यसलाई चाहिँ परिवर्तन रूप आउन सक्दछ। भोलि युवाहरूले चाहिँ यसलाई यो नेतृत्व युवाहरूले लिएर जान्छन् जुन दिन, त्यो दिन के हुन्छ भने युवाहरूले चाहिँ अहिलेका जुन नेताहरूले जस्तो तपाईँको चाहिँ के अरे ऊ चाहिँ ढाँट्ने अथवा चाहिँ के अरे बोलेको कुरा पुरा नगर्ने समयको अन्त्य पनि आउँछ क्या। अहिलेका युवाहरू त्यो
अब अहिले अब अर्को विषयमा जस्तो तपाईँहरू कोशी प्रदेश, तपाईँहरू त कोशी प्रदेश पनि स्वीकार गर्नु भएको छैन, एक नम्बर प्रदेश भन्नुहुन्छ।
छैन। हो हो
कोशी प्रदेशको नामाकरणको सन्दर्भमा तपाईँहरू अझै पनि आन्दोलित हुनुहुन्छ होइन?
हो हो।
एउटा प्रदेश सभाले अल्पमत बहुमतको रूपमा चाहिँ नि एउटा प्रक्रियामा गएको कुरालाई त तपाईँहरूले स्वीकार गर्नुपर्छ नि, कि त तपाईँहरूले जितेर आउनु पर्यो प्रदेशभरि, होइन त?
हेर्नुहोस्, राजनीति चाहिँ कस्तो हो भने नि, राजनीति चाहिँ के हो, राजनीति चाहिँ के हो भन्नुहुन्छ भने अहिले ठिक छ उहाँहरूले सङ्ख्याले पुर्याउनु भयो, तर राजनीति चाहिँ के हो भने मैले अघि भने यो विविधतायुक्त मुलुक हो, देश हो।
होइन, रक्तपात हुने गरी आन्दोलन
यहाँ विविधतायुक्त धार्मिक धर्महरू छन्, थुप्रै संस्कृतिहरू छन्, विविधतायुक्त छ, भाषा पनि विविधतायुक्त छ है, अनि तपाईँको चाहिँ नि भूगोल पनि विविधतायुक्त छ। यस्तो ठाउँमा नामाकरण गर्दै गर्दा राजनीतिक कर्मीहरूले, नेताहरूले के गर्नु पर्थ्यो भने त्यसलाई चाहिँ तपाईँको जनताले
त्यतिखेरै विचार गर्नु पर्थ्यो।
उठाएका मागहरू उचित हो कि त्यसमा राम्रो गरी छलफल गर्नु पर्थ्यो। त्यो जसरी उहाँहरूले त्यो दुई तिहाई पुर्याउनु भयो नि, त्यो चाहिँ ढोकाबाट भन्दा पनि झ्यालबाट पुर्याउने काम गर्नुभयो। त्यो चाहिँ चित्त बुझाएर गरेको भए आज यो कुरा उठ्दैन। त्यही तपाईँ त्यही चिज मधेसमा मधेस प्रदेश भयो त, त्यसले के बिग्रियो, त्यसले के बिग्रियो त?
होइन, मधेस प्रदेश त बनाउनु भयो, त्यसैको बहुमत गरेर न उहाँहरूले मधेस प्रदेश बनाउनु भयो।
होइन, मैले भन्न खोजेको त्यो बिग्रिँदो त रहन्छ नि, मधेस प्रदेश भन्दा बिग्रियो त बिग्रेन नि।
ल एउटै कुरो गरौँ न, त्यहाँ राई पनि हुनुहुन्छ, लिम्बू पनि हुनुहुन्छ, अन्य जात जातिहरू पनि हुनुहुन्छ।
त्यहाँको जस्तै तपाईँलाई ठिक छ, ठिक छ,
ल तपाईँहरूले नाम राख्नु पर्यो भने के नाम राख्नुहुन्छ भन्नु त?
होइन तपाईँ हेर्नुहोस् न, तपाईँको चाहिँ के होइन, तपाईँ राख्यो भने किराँत मधेस भन्दा भयो, किराँत लिम्बुवान भन्दा भयो, त्यो भन्दा भयो त त्यसले के बिग्रियो?
तपाईँले राख्नु पर्यो भने के नाम राख्नुहुन्छ?
तपाईँको चाहिँ त्यो त आफ्नो स्वामित्व बढ्छ नि, उसले मेरो अपनत्व बढ्छ नि, उसले सोच्छ म यहाँको चाहिँ के अरे थिएँ, मलाई सम्बोधन गर्यो राज्यले, मेरो चिज चाहिँ सम्बोधन गर्यो। यहीँ इन्डिया हामी नजिक बसेको छौँ, झारखण्ड छ, तपाईँलाई पन्जाब छ, के छ के छ नि त, हिजो अस्ति भर्खर तेलङ्गाना बन्यो, त्यसले के बिग्रिन्थ्यो?
होइन ठिक छ, तपाईँहरू 84को निर्वाचन आउँदैछ, निर्वाचनमा चाहिँ नि बहुमत ल्याउने तपाईँहरूले जित्ने, नामाकरण परिवर्तन गर्ने, तर अहिलेको यो कुरो त स्वीकार गरेर तपाईँहरूले शान्तिपूर्ण रूपमा चाहिँ जान सक्नु पर्यो नि।
हो ठिक छ, हामी त गर्ने हो, गर्ने हो, अनि कसरी स्वीकार होइन, हाम्रो त्यो एजेन्डा भएकोले गर्दा हामीले कसरी स्वीकार गर्ने? राज्यले चाहिँ के तपाईँको चाहिँ आफू खुसी जबरजस्ती गर्यो, अनि त्यसमा चाहिँ तपाईँ जबरजस्ती मैले अब त्यो लोकतान्त्रिक ढङ्गले उहाँहरूले विधि पुर्याएर गर्नुभएको छ, त्यसलाई मैले जबरजस्तीको मैले अघि भने झ्यालबाट भनेर भने होइन, तर के भने अब यो चाहिँ के अरे कहिले नहुने हो त? हामीले त यो ठिक भएन भन्ने कुरा हाम्रो आज पनि त्यही कुरा हो, भोलि पनि त्यही रहन्छ। र जबसम्म यो चाहिँ तपाईँको चाहिँ हामीले त्यसलाई चाहे लोकतान्त्रिक विधिबाट होस् चाहे आन्दोलनका विधिबाट होस्, हामी त्यसलाई सच्याउने प्रयास त गर्छौँ नै गर्छौँ नि।
हजुर, जस्तो इलाम 2मै हेर्नु न, उपनिर्वाचन भयो, सुभाष नेम्वाङको चाहिँ नि छोरो एमालेको नेता सुहाङ नेम्वाङले जित्नुभयो। पहिचानवादीहरू एक ढिक्का भएर लड्दाखेरि पनि पहिचानको पक्षमा मत आएन, त्यसलाई पनि प्रोजेक्सनको रूपमा हेर्न सकिन्छ नि त, होइन र?
हेर्नुहोस्, यो निर्वाचन भन्ने कुरा चाहिँ सबै चिजले यदि गणतन्त्रका निमित्त हामीले निर्वाचन गरेको भए गणतन्त्र आउँथ्यो कि आउँथेन, हामीले त्यसरी पनि हेर्नुपर्छ निर्वाचनलाई चाहिँ हो। निर्वाचन चाहिँ हाम्रो मुलुकले, नेपाल जस्तो देशले अहिले जसरी निर्वाचन भइराखेको छ, तपाईँहरूले यहाँले सुन्नुभएको होला, चाहिँ ठुला ठुला नेपाली काङ्ग्रेसका के अरे चाहिँ तात्कालीन त्यो बेलामा मलाई लाग्छ उहाँ चाहिँ मुख्यमन्त्री के भन्छ उहाँहरूको महासचिव शशाङ्क कोइराला हुनुहुन्छ नि, उहाँले के भन्दा मैले 7 करोड जति खर्च गरेर चुनाव जितेँ भनेर भन्नुभएको थियो सार्वजनिक रूपमा।
के अरे कुन प्रदेशको मुख्यमन्त्री? ए हजुर,
ल अब तपाईँ विचार गर्नुहोस्, त्यस्तो निर्वाचनले नै त्यो पिपुलको म्यान्डेट हो भन्ने कुरालाई ठ्याक्कै मानिहाल्न सक्ने परिस्थिति छ कि छैन? हामीले त्योमा
भनेको तपाईँहरू निरन्तर आन्दोलनमा हुनुहुन्छ कोशी प्रदेश नामाकरणको विरुद्धमा, यो जारी रहन्छ।
हो रहन्छ त्यो एकदम एकदम। हामी जनताको समस्या पहिला त जनतालाई बुझाउँछौँ। तपाईँले भने जस्तो अब लोकतान्त्रिक विधि छ होइन,
अहिले सुन्नुहोस् न, जस्तो अहिले तपाईँहरू सरकारमा हुनुहुन्छ, केपी शर्मा ओली नेतृत्वको सरकारमा दुईजना मन्त्रीसहित तपाईँहरू सरकारमा हुनुहुन्छ।
हो
सरकारले जनअपेक्षा अनुरूपको काम त गर्न सकेको छैन नि होइन? तपाईँहरूलाई त सरकारभन्दा बाहिर बस्नु फाइदाजनक छ नि अहिलेको बेला त, सङ्गठन निर्माण हुन्छ
होइन, यसो भयो के भयो भन्नुहुन्छ भने अब यो अपेक्षा अनुरूप काम गर्न सकिरहेको छैन एकदम, त्योमा चाहिँ के अरे हामीले स्वीकार गर्नुपर्छ, जे सत्य कुरा हो त्यसलाई चाहिँ ढाकछोप गरिराख्नु पर्ने आवश्यकता छ भन्ने मलाई लाग्दैन। तर कुरा के भयो त भन्दाखेरि जहिले पनि तपाईँको चाहिँ नि अस्थिर सरकारहरू साना साना तपाईँको चाहिँ नि पहिला नै जतिखेर चाहिँ डबल नेकपा भएको थियो त्यो बेलामा चाहिँ एक खाले चाहिँ प्रचण्ड बहुमत उहाँहरूले लिएर चाहिँ जानुभएको थियो, त्यो उहाँहरूले टिकाउन सक्नु भएन।
होइन? अहिले तपाईँहरू नजाँदाखेरि पनि सरकार त एकदम मजासँगले बहुमतमा बस्छ नि त।
त्यो एकदम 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 त्यो नजाँदा पनि बन्छ। अब परिस्थिति के हो त भन्नुहुन्छ भने हामी सुरुमा जाने भनेर चाहिँ हामी चाहिँ के अरे त्यस्ता उहरू इस्यु वाइज जस्तै अघि मैले भने नि अहिले जुन सरकारले गर्दै गरेका राम्रा कुराहरूलाई हामीले अहिलेसम्म गरेका कुराहरूलाई राम्रा चिजहरूलाई हामीले सपोर्ट गरेर बसिरहेको अवस्था छ। भोलि सरकारले चाहिँ जनअपेक्षा विपरीत चाहिँ तपाईँको एजेन्डाहरू बोकेर लिएर आउन थाल्यो भनेदेखि त हामी त त्यसलाई सरकार छोडिहाल्छौँ नि। मानौँ न भोलि जबरजस्ती गर्न थाल्यो, जनताप्रति चाहिँ तपाईँको दमन हुन थाल्यो, तपाईँको चाहिँ भ्रष्टाचार त्यसै पनि मौलाइरहेको छ, भोलि त्यो चाहिँ नियन्त्रण हुन सकेन भने हामी छोड्छौँ नि सरकार। त्यो चाहिँ नि सरकार चाहिँ सधैँको लागि भन्ने नै होइन, तर यदि सरकारभित्रै बसेर पनि आफ्ना कुराहरू केही उठाउन सकिन्छ, जनताका निमित्त केही राम्रा काम गर्न सकिन्छ भने त्यसलाई पनि गरौँ भन्ने कुरा हो।
अहिले दुईटा सरकार, दुईटा ठुला राजनीतिक दलहरू मिलेर सरकार बन्यो, यसले चाहिँ संविधान संशोधन गर्ने एजेन्डा चाहिँ मुख्य बनाएको छ। तर सुन्नमा के आउँछ भने समानुपातिक समावेशी प्रतिनिधित्व प्रतिनिधि सभाबाट र चाहिँ चेन्ज गरेर उता राष्ट्रिय सभातिर लाने, यहाँ चाहिँ प्रत्यक्ष निर्वाचित मात्रै गर्ने भन्ने छ। अर्को कुरो पहिचान विरोधी भनेर तपाईँहरूले जुन एमाले नेतृत्वको सरकार, एमाले तपाईँको अध्यक्षले पहिल्यै छोड्नु भएको, अहिले पनि एमालेसँगै तपाईँहरू चाहिँ लडिरहनु भएको छ प्रदेश एकमा, यहाँ चाहिँ केपी ओलीलाई सहयोग गरिरहनु भएको छ। दोहोरो चरित्र है तपाईँहरूको।
होइन, यस्तो होइन, यो चाहिँ कुरा आएको हो नि त। प्रस्ताव आइसके पछाडि संविधान संशोधनको अहिले चाहिँ उहाँहरूले समिति बनाउनु भएको छ, त्यो प्रस्ताव बन्दै होला, त्यो त कुनै न कुनै बाहिर त आउँछ होइन। बाहिर प्रस्ताव आइसकेपछि तपाईँले भने जस्तो गरिकन आयो भने जुन दिन आउँछ हामी त्यही दिन छोडिहाल्दछौँ। यो समानुपातिक समावेशिता भनेको यो मुलुकको प्राण हो।
पहिचानमा एमालेसँग तपाईँहरूको कुरो मिल्छ, काङ्ग्रेससँग कुरो मिल्छ तपाईँहरूको?
यो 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 होइन, मैले भन्दैछु त, यो समानुपातिक समावेशिताको कुरा चाहिँ यो मुलुकको प्राण हो। किनभने अहिले यहाँ चाहिँ त्यो व्यवस्था समानुपातिक व्यवस्थाले गर्दाखेरि तल ग्रासरुटका मान्छेहरू पनि चाहिँ कमसेकम त्यहाँ उनीहरूको प्रतिनिधित्व भएको छ, जात जातिको प्रतिनिधित्व भएको छ, लैङ्गिक प्रतिनिधित्व भएको छ समानुपातिक रूपमा। अझ हाम्रो त भनाइ भने पूर्ण समानुपातिक निर्वाचन प्रणालीमा जानुपर्दछ। हाम्रो जस्तो मुलुकमा पूर्ण समानुपातिक उसमा जानुपर्छ। प्रत्यक्ष भने त के भने व्यक्तिको प्रभाव गरेर चाहिँ तपाईँको व्यक्तिले चाहिँ तपाईँको चाहिँ उसको प्रभाव इन्फ्लुएन्स हुन्छ, अनि त्यसले चाहिँ तपाईँको चाहिँ प्रभाव पारेर चाहिँ तपाईँको हुन्छ। हामी त त्यो भन्दैछौँ, हामी त अझ पूर्ण समानुपातिकमा जानु। अब त्यसको विरुद्धमा
होइन, पहिचानको मुद्दामा काङ्ग्रेस र एमालेसँग तपाईँहरूको कुरो मिल्छ
होइन, यस्तो हो त, जुन दिन नमिलेका दिन त के हो त, हाम्रो विकल्प के रहन्छ र भने सरकार छोडेर आउने हो, त्यो चाहिँ यसका विरुद्ध जनता यो चाहिँ यो ठिक होइन। हाम्रो काम के रहन्छ भन्दाखेरि सरकारबाट उहाँहरूले त्यस्तो लिएर आउनु भने हामी के गर्छौँ भने यो ठिक भएन, ल तपाईँहरू चाहिँ हामी भने जनताको बिचमा जाने कुरै रहिहाल्यो नि, हामी त्यसलाई बोकेर जान्छौँ।
भनेको
त्यो सहेर चुप्पो लागेर होइन जे भने पनि अहिले मन्त्री दुईवटा पाएको छौँ हामी, अरू दुईवटा पनि दिनुहुन्छ उहाँहरूले भनेर हामी त्यो टाँसिएर बस्ने परिस्थितिमा हामी छैनौँ। हामी त्यो हिजो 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 हामीले
जुन कुनै दिन सरकार छोड्न पनि तयार हुनुहुन्छ। तपाईँहरू अहिले केही बोल्नुहुन्न संविधान संशोधन यो सरकारले गर्छ कि भनेर चाहिँ भूमि, तर 87मा गर्ने हो संशोधन भन्नुभएको छ प्रधानमन्त्री ओलीले।
आओस् पहिला पहिला चिज हामी हाम्रो होइन, त्यो चाहिँ त्यो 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 चाहिँ
यो 84 अघि संविधान संशोधन होला जस्तो पनि छैन। तपाईँहरू त मन्त्री खानुभन्दा बाहेक अरू केही पनि तपाईँहरूबाट हुनेवाला देखिएन क्या त्यहाँ।
यस्तो यस्तो यदि त्यो 87 हो भने काङ्ग्रेस जस्तो पार्टीले सोच्नु पर्दछ क्या, किनभने त्यो दुईवटा दलबिचमा भएको सम्झौता हो। त्यो काङ्ग्रेसले बोल्नु पर्दछ यदि 87 हो भने अब चाहिँ के अरे अहिलेका प्रधानमन्त्रीले त्यो भनेको सुनिन्छ, तर फेरि भित्री रूपमा सुन्दा चाहिँ के हो भन्ने बाहिर पनि कुरा के आइरहेछ भने होइन उहाँले चाहिँ पार्टीको बैठकमा अब यो चाहिँ के अरे राष्ट्रिय सभामा हाम्रो छैन दुई तिहाई, त्यो पनि पुर्याउनको निम्ति चाहिँ पहिले त्यो ऊ भइसकेपछि 87मा चाहिँ निर्वाचन हुन्छ, त्यसकारण हामी त्यहाँ गर्ने हो भन्ने बाहिर अपुष्ट कुरा आएको छ होइन। यसको जवाफ चाहिँ दिने एमाले खोज्ने काङ्ग्रेसले हो क्या त्यो। भन्नु नि यसको जवाब चाहिँ यो गम्भीर विषय पनि हो। फेरि
तपाईँहरूको पार्टी अब के हो यो? मधेसवादी भन्न मिलेन होइन त, राष्ट्रिय पार्टी, मधेस केन्द्रित पार्टी हो तपाईँहरूको?
किन मैले राष्ट्रिय पार्टी होइन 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 होइन, मैले के भने मधेसवादी भन्नै नहुने भन्ने होइन क्या। मैले भन्न खोजेको नि मधेसवादी चाहिँ मधेसवादी भनेको चाहिँ एकजनाको ठेक्का मात्रै होइन क्या।
ए, मधेसवादी भन्ने मधेस केन्द्रित होइन यो,
यहाँ चाहिँ ठेक्का लिएका मान्छेहरू छन्, त्यो फलानाको फाँटमा परेको होइन मधेसवादी। मधेसवादी हामी पनि हौँ, हामी हिमालवादी पनि हौँ, हामी तराईवादी पनि हौँ, हामी चुरेवादी पनि हौँ, हामी सुदूर पश्चिमवादी पनि हौँ।
पहाडवादी पनि हौ, पहाडवादी पनि हौ।
बुझ्नुभयो नि, जहाँनिर विभेद छ, जहाँनिर जनताका चाहिँ के अरे सरोकारका विषयहरू छन्, जहाँनिर विकास निर्माणका कुराहरू छन्, त्यहाँनिर जसपा नेपाल जसपा उभिन्छ।
होइन, मैले यो प्रसङ्ग किन जोडेको भने अहिले मैले प्रसङ्ग किन जोडेको भने मधेसवादी दलहरूको चाहिँ नै जो पहिचानवादी छन्, जो संविधान संशोधनको पक्षमा छन्, उनीहरूको मोर्चाबन्दी सुरु हुन लागेको छ।
तपाईँले भने एकदम ठिक छ।
2-3 चरणमा वार्ता पनि भइसकेको छ, बैठक भइसकेको छ, यहाँले जानकारी पाउनुभएकै होला।
हो पाएको छ
त्यो मोर्चामा तपाईँहरूको सहभागिता हुन्छ कि हुँदैन त? अब सरकारमा हुनुहुन्छ नि त फेरि
होइन। अब यो चाहिँ मैले अघि पनि मैले यहाँलाई के भने पहिचानका विषयमा यदि कमसेकम पनि कमन एजेन्डाहरू मिल्दा एजेन्डा हाम्रा पनि एजेन्डाहरू भएर उहाँहरूले चाहिँ आवश्यकता ठान्नुभयो भने हामी त्यहाँ चाहिँ सहभागी हुन सकिने अवस्था भयो। होइन, यो मधेस चाहिँ हाम्रो मात्रै निजी हो भनेर उहाँहरू बोकेर हिँड्नुभयो भने त होइन, मधेस चाहिँ यो एउटा प्रवृत्ति छ क्या, मधेस चाहिँ मेरो मात्रै हो भन्ने जुन प्रवृत्ति छ, मधेसको चाहिँ हामी मात्रै यहाँका चाहिँ के अरे मसिया हौँ भन्ने जुन प्रवृत्ति छ, त्यो चाहिँ अब मान्छेले पत्याउँदैन पत्याउँदैन त्यो कुरो होइन। अब समग्र भूगोल मधेसमा विभेद छ, त्यसको अन्त्य हुनुपर्दछ। निकै ठुलो विभेद छ त्यहाँनिर। अहिले पनि के अरे चाहिँ स्वास्थ्यको राम्रो प्रबन्ध छैन, अहिले पनि स्वास्थ्यको राम्रो के अरे शिक्षाको राम्रो प्रबन्ध छैन, अहिले पनि गरिबी एकदम तल छ होइन, रोजगारको एकदमै ठुलो समस्या छ, रोजगारी छैन मधेसमा होइन। किनभने राज्य संयन्त्र चाहिँ अहिले पनि के छ भन्दाखेरि तपाईँको चाहिँ राज्य संयन्त्रमा मधेसीहरूको प्रवेश निकै कम छ, धेरै कम छ होइन। त्यहाँ त्यो चाहिँ अब यो समानुपातिक समावेशिताले केही न केही प्रगति भइराखेको छ, तर पनि जति हुनुपर्दथ्यो त्यहाँको जनसङ्ख्याको आधारमा त्यो भइराखेको छैन, त्यो सत्य कुरा हो। तर यसको मतलब चाहिँ त्यो टोटल पार्टी चाहिँ मधेसवादी, पहिला कुरा त यो वाद भन्ने चिज के हो त, पहिला त्यसको पनि डेफिनेसन हुनुपर्दछ क्या। मधेसवाद हो कि होइन त? मधेस त भूगोल हो, त्यहाँ रहेका जनताहरूप्रति भएको अन्याय चाहिँ ठिक होइन भन्ने कुरा हो। त्यसको वाद भने त त्यसको त थ्योरी हुन्छ होला होइन, वाद भन्ने कुरा तर भन्न सजिलो छ, ठिक छ, त्यसलाई चाहिँ के अरे कुरा गर्न सजिलो।
होइन? अनि त्यो मोर्चामा तपाईँहरू समावेश हुनुहुन्छ कि हुनुहुन्न?
मैले अघि भने यदि कमन मिनिमम एजेन्डाहरू सबैका एजेन्डाहरू एक ठाउँमा आएर छैन भइरहेछ, ठिक छ त।
अहिलेसम्म त जानु भएको छैन होइन, कमन बनाउनकै लागि छलफल भइरहेछ नि त्यहाँ त, होइन?
उहाँहरूले अब जसले होइन जसले नेतृत्व गरिरहेको छ उहाँहरूले बोलाउनुहुन्छ होला नि त होइन।
अहिलेसम्म तपाईँहरू जानु भएको छैन त्यहाँ
उहाँहरूले चाहिँ पहिला त के छ, पहिला त के हुनुपर्दछ त भन्दाखेरि उहाँहरू जसरी फुट्नु भएको छ नि, त्यो फुटेका मान्छेहरू एक ठाउँ कसरी बस्ने भनेर अहिले मलाई लाग्छ उहाँहरू एक्सर्साइज गरिराख्नु भएको छ क्या।
अहिलेसम्म।
हिजो चाहिँ थुप्रै कुरा भनेको छ, एउटा एकले अर्कालाई आक्षेप लाग्छ, के गरेछ, त्यो कुराहरू उहाँहरू अहिले पखाल्दै हुनुहुन्छ होला। त्यो पहिला त त्यो चरण सिद्धिएला मलाई लाग्छ, त्यो पखालिसकिसकेपछि ल त ल भइगयो, हिजो तपाईँले नि गलत भन्नु, मैले के के भने भनेर त्यहाँ त्यो चरण उहाँहरूले पार गरेपछि अनि बल्ल एजेन्डामा प्रवेश गर्नुहुन्छ होला मलाई लाग्छ त्यो बेलामा।
अहिले सरकारले चाहिँ 5वटा अध्यादेश ल्यायो। पहिले चाहिँ अधिवेशन बोलाउनुभन्दा अगाडि नै अध्यादेश लिएको थियो, तर अहिले अधिवेशन चाहिँ 18 गतेको लागि, माघ 18 गतेको लागि बोलाइसकेको स्थिति छ। तर सरकारले चाहिँ संसदबाट भन्दा पनि संसद छलेर अध्यादेशबाट चाहिँ धेरै कामहरू गर्न थाल्यो। यसले संसद छलो, यो चाहिँ निरङ्कुश कदम चलाइरहेको छ, संविधानको मर्म भावना विपरीत कदम भइरहेको छ भनेर प्रतिपक्षी दलहरूले आरोप लगाइरहेको स्थिति छ। यसमा यहाँको टिप्पणी के छ?
होइन, लोकतन्त्रमा यो अध्यादेश भनेको त्यति राम्रो कुरा होइन, मानिन्न होइन, त्यो कुरा एकदम स्वीकार्य हो। तर परिस्थिति के हो त भन्दाखेरि हाम्रो जस्तो खालको संरचना छ नि, तपाईँको चाहिँ नै कुनै पनि संशोधन गर्न पर्यो भनेदेखि कानुनमा रहेका अप्ठ्याराहरूलाई चाहिँ त्यसलाई राज्य दिनानुदिन सञ्चालन गर्न त अप्ठ्याराहरू आइरहेको छ नि। जस्तै तपाईँको चाहिँ हेर्नुहोस् न, खरिद ऐन छ, तपाईँको बाटो बन्यो भनेर भने तपाईँ 6 वर्ष 7 वर्षदेखि तपाईँले चाहिँ के अरे मान्छेहरू चाहिँ परेसान भएर हिँडिरहेको छन्, बाटो बनिरहेको छैन। दिनानुदिन गर्नुपर्ने अप्ठ्याराहरू त संविधान त दिनै तपाईँको चाहिँ कैयन पटक हजारौँ पटक संशोधन भएका छन्। अरू देशका संशोधन संविधानहरू पनि समयअनुसार त संविधान त के अरे नियम कानुन त संशोधन हुँदै जान्छ। तर हाम्रो प्रक्रिया के छ त भन्दाखेरि पहिला चाहिँ तपाईँ चाहिँ के अरे समितिमा पारित गराउन समितिले उपसमिति बनाउँछ, त्यसले अध्ययन गर्छ, त्यो अध्ययन गराउनुले 10, 15, 20 दिन लगाउँदछ, त्यस पछाडि समितिले त्यो फेरि एकमत भएर पारित हुनुपर्छ, त्यो पछि बल्ल संसद प्रवेश गर्दछ। त्यो हुन्छ दिनानुदिनका मान्छेका जनताका समस्याहरू त समाधान गर्न सकिन्न। त्यसकारण राज्य चलाउन अब होइन, तपाईँ चाहिँ के अरे अध्यादेश लिएर आएर चाहिँ यो मुलुकको ढिकुटी सक्ने काम गर्न थाल्यो, मुलुकको चाहिँ तपाईँको चाहिँ के अरे राष्ट्रिय सम्पत्तिहरूमा चाहिँ राज्यले आँखा लगाउन थाल्यो। हो यस्ता बेलामा चाहिँ विरोध गर्नुपर्छ। त्यो अब अहिले जति होइन भूमि
अहिले ठिक छ? जस्तो भूमि सम्बन्धी अध्यादेश ल्यायो, भ्रष्टाचारीहरूलाई भूमाफियाहरूको पक्षमा ल्यायो भन्ने आरोप छ।
अब होइन यस्तो, अब यो दुईवटा चिज हो, बाहिर आएको कुरा त्यो चिज हो, तर कुरा के हो त भन्दाखेरि फेरि पनि भूमिहीनको समस्या त छँदैछ नि त। भूमिहीनको समस्या छँदैछ, तपाईँ हामीले देखेका छौँ।
भनेको मूल रूपमा अध्यादेश अहिले सरकारले लिएको ठिक छ
होइन, काम गर्न सजिलो पार त्यो त जस्टिफाई हुन्छ, पर्सि भएन भने तपाईँ संसदले फेल गरिहाल्छ नि त, त्यो त तपाईँको जस्टिफाई हुन्छ नि, त्यो त तपाईँको
होइन? फेल त संसदले कसरी गर्नु र, बहुमत त छँदैछ सरकारको, होइन?
होइन। बहुमतले मात्रै त बोल्ला नि, सबै बहुमत गलत कुराको तपाईँको चाहिँ के अरे सपोर्ट गरेर कसरी बस्ला त त्यो त होइन। जस्तै भूमिहीन, अहिले भूमिको बारेमा तपाईँले उठाएको कुरा मलाई पनि लाग्यो हो, तर कुरा के हो भन्दाखेरि भूमिहीनहरूको जुन समस्या छ नि त्यो आजसम्म समाधान भएन नि त। त्यो तपाईँ अस्ति भर्खर बाढीको टाइममा तपाईँले देख्नु होला त्यहाँ भूमिहीन सुकुम्बासीहरू डुबेको यही बागमती कोरिडोरमा तपाईँको।
भनेको यो सरकारको स्थायित्वको माथि नै मान्छेहरूले प्रश्न उठाउँछन्। यो 84सम्म जाने गठबन्धन देख्नुहुन्छ तपाईँले?
अब यस्तो हो, यो चाहिँ के हो भन्नुहुन्छ भने मलाई के लाग्दछ भने यो अलिअलि रमाउने जुन चलन हुन्छ नि, यो चाहिँ त दुईवटा यदि पार्टी दुईतिर रहने हो भने रमाउने भयो नि त, किनभने कसैको पनि ऊ चाहिँ के अरे सङ्ख्या पुग्दैन। त्यो बेलामा चाहिँ सबले एकदम रातारात मान्छे जुन हुन्थ्यो त्यो चाहिँ अहिले हटेको छ। त्यस कारणले यदि सरकार टिकेन भने के हो भन्दाखेरि त्यो हिजोकै परिस्थिति आउँदछ र केही व्यक्तिहरूलाई चाहिँ अब यो चाहिँ तपाईँको मुलुक चाहिँ कस्तो छ भन्दाखेरि माफियाहरूका निमित्त पनि यस्तो खालको स्थिर सरकार भयो भने त्यो चाहिँ उनीहरूका लागि पाचे हुन्न, सुविधाजनक हुन्न क्या। त्यस कारण त्यो प्रयास त मान्छेहरूले गर्दछन्। अर्को कुरा के हो भन्नुहुन्छ भने, तर होइन मैले यहाँलाई के अनुरोध गर्छु भने यो चिज चाहिँ के अरे तपाईँको काङ्ग्रेस र एमालेको हातमा मात्रै छ नि त, अरूको हातमा छैन क्या।
तर जान्छ यो, अनि तर जान्छ यो स्थायी रूपमा।
न मेरो हातमा छ न कहीँ पनि छैन।
तपाईँहरूको अथवा अरू राजनीतिक दलहरूको भूमिका छैन यसमा।
त्यो त कुरा यो त किनभने तपाईँको
अनि त्यही पनि अध्ययन, विश्व परिस्थिति हेर्ने, देशको परिस्थिति हेर्ने, सबै राजनीतिक परिस्थिति हेर्दा
त्यस्तो छैन। त्यो मैले बुझेको त्यस्तो के मैले बुझेको त्यस्तो किन छैन भन्नुहुन्छ भने नेपाल आखिरीमा हामीले अहिलेसम्म त्यही कुरा गरियो, विश्व परिस्थिति भोलि भारतको चाहिँ के अरे कस्तो कुन दृष्टिकोणले हेर्छ, चाइनाले कुन दृष्टिकोणले गर्छ, त्यसमा सरकार डिपेन्ड हुन्छ भन्ने कुरा यो अहिलेसम्म चलेको प्र्याक्टिस हो। तर कहिलेकाहीँ के हुन्छ त भन्दा त्यो चेन्ज पनि हुनसक्छ नि त। त्यो चेन्ज किन हुनसक्छ भने हामीले हाम्रो सरकार हामी आफै चलाउँछौँ, हामीले हाम्रो चिज हामी आफै निर्धारण गर्न सक्छौँ भन्ने देखाउनका निमित्त नेताहरूले गर्न सक्छन् नि त। अहिले चाहिँ तपाईँको करिब करिब अहिलेका रहेका नेता नेपाली काङ्ग्रेसको चाहिँ के अरे सभापति के अरे चाहिँ मान्य तपाईँको शेरबहादुर देउवाको पनि करिब करिब उहाँको अन्तिम कार्यकाल भन्ने कुरा आइराखेको छ होइन।
शेरबहादुर देउवा काङ्ग्रेसको सभापति,
उहाँलाई पनि केही न केही अझै शेरबहादुर देउवा हिजोको शेरबहादुर देउवा भन्नु भन्ने उहाँको पनि मनमा पक्कै होला। केपी ओली पनि चाहिँ नि अहिलेका सामान्य प्रधानमन्त्री उहाँका निमित्त पनि करिब करिब अन्तिम अवस्था हो, किनभने मान्छेलाई उमेर त उमेर नै हो के अरे है।
हस्, आफ्नो व्यस्त समय यहाँले हाम्रो कार्यक्रमको लागि दिनुभयो।
अनि त्यस कारण त्यो उहाँहरूले त्यो यो नाम राख्न निमित्त पनि केही न केही राम्रो गर्नु होला भन्ने आशा हो।
भने 84सम्म जान्छ यो सरकार। हस्, आफ्नो व्यस्त समय हाम्रो कार्यक्रमको लागि दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद। हाम्रा विचारहरू, पार्टीका विचारहरू यहाँले राख्ने अवसर दिनुभयो।
नमस्कार।
टेलिभिजन एबिसी टेलिभिजन परिवार र समग्र श्रोताहरूमा धन्यवाद, आभार प्रकट गर्न चाहन्छु।
दर्शकवृन्द, आज हामीले जनता समाजवादी पार्टीका केन्द्रीय कमिटी सदस्य प्रेम नारायण थापासँग कुराकानी गऱ्यौँ। उहाँहरूको माघ 12 र 13 गते वीरगञ्जमा केन्द्रीय कमिटीको दोस्रो बैठक बस्दैछ। के के एजेन्डाहरूमाथि छलफल गर्नुहुन्छ यहाँहरूले र खास जसपा नेपालबाट फुटपछि जसपाले आफ्नो फुटको औचित्य पुष्टि गर्न सको या सकेन, अहिले सरकारमा गइसकेपछि र प्रभावकारी काम गरेर देखाउन सको या सकेन लगायत जसपामाथि उठेका विभिन्न राजनीतिक प्रश्नहरूको सन्दर्भमा हामीले कुराकानी गऱ्यौँ। भोलि फेरि फरक अतिथि र फरक विषयवस्तुको साथमा हामी उपस्थित हुनेछौँ। तबसम्मको लागि म कार्यक्रम प्रस्तुता विक्रम रत्न बिदा हुन्छु। नमस्कार।